नमस्ते सम्पूर्णलाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। नयाँ श्रृङ्खलामा चाहिँ अब विवाद चाहिँ केमा रहेको छ भन्दाखेरि बसन्तेले आफ्नी जन्मदिनी आमालाई भेटेको थियो र शिशिर र बसन्तको भनौँ न भेटेको थियो। यसमा ठुलो दाइले र ठुलो भाउजूले चाहिँ हामीले अब ल्याउन सक्दैनौँ, पाल्न सक्दैनौँ, हामी छुट्टिसकेका हौँ, हामीलाई कर नलाओ भन्ने कुरा थियो भने बसन्त र शिशिरले चाहिँ अब हाम्री आमा हो, हामीले ल्याएर राख्नुपर्छ, बहिनीलाई बाउलाई ल्याएर राख्नुपर्छ, यो हाम्रो कर्तव्य हो भनिरहेका छन्। यो विवाद चर्किरहेको छ। अब के बसन्त र शिशिरले आफ्नी आमालाई ल्याएर राख्छन् या ठुलो दाइ र भाउजूले भने जस्तै हामी राख्दैनौँ, राख्न सक्दैनौँ भनेर चाहिँ राख्दैनन्, कस्तो कुन रूपमा पुग्छ त यो कुरा चाहिँ भनेर थाहा पाउनको लागि चाहिँ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला। लागौँ भिडियोतर्फ।
यो रुखको हाँगामा एक्लै बसेको बिचरा यो ढुकुरको जोडी कहाँ गयो होला? सायद यसलाई आफ्नो जोडीले धोका दिएर गएपछि आज एक्लै बसेको हुन सक्छ अनि आफ्नो भाषामा रुँदै कराएको हुन सक्छ।
हो,
आज यही ढुकुर जस्तै म बिना मधु पनि एक्लै भएकी होलिन् अनि यसै गरी कतै बसेर रुँदै होलिन्।
यसैले जान्दो रहेछ प्रायः त।
बसन्ते, यहाँ एक्लै किन बस्नुभएको? ल, तपाईँ त रुँदै पो हुनुहुन्थ्यो कि के हो? फेरि के भयो र तपाईँलाई?
ए बसन्तलाई के के हुन्छ, के के हुन्छ,
मलाई केही भएको छैन रिता।
अनि यहाँ आएर किन एक्लै बस्नुभएको त?
पागलै भइसक्यो नि खुसी। कहिले उता गरेर रुन्छ, कहिले उता गरेर गर्छ, के हो?
हामी छोरा मान्छे रुने भनेको यस्तै एकान्त ठाउँमा त हो नि। छोरी मान्छे जस्तो सबैको अगाडि कहाँ रुन पाइन्छ र हामी छोरा मान्छे?
किन यस्तो भन्नुभएको के तपाईँले?
खै किन भन, हामी छोरा मान्छे श्रीमतीको अगाडि रोयौँ भने हुतियारा भइन्छ अनि बाउको अगाडि रोइयो भने नामर्द भइन्छ। आमाको अगाडि रोयौँ भने आफ्नै आमालाई कमजोर बनाउनु पर्छ अनि दाइभाइको अगाडि रोयौँ भने आफैलाई हार्नुपर्छ अनि चेलीबेटीको अगाडि रुँदाखेरि आफैलाई कमजोर बन्नुपर्छ र साथीभाइको अगाडि रोयौँ भने हाँसोको पात्र बनिन्छ। अब भन त, म जस्तै छोरा मान्छेहरू कसको अगाडि गएर रुने अनि कसलाई देखाउने आँसु?
अनि अहिले तपाईँलाई यसरी रुनै पर्ने कारण चाहिँ के थियो र?
केही थिएन, मन गरुङ्गो भएको थियो अनि एकान्तमा एक्लै बसेर रोएर मनलाई हलुङ्गो गराउने कोसिस गरेको थिएँ।
अब हलुङ्गो भयो त?
अँ, अलिअलि।
छ्या, तपाईँलाई मैले कति पटक भनौँ के मेरो अगाडि नरुनुहोस्, मलाई गाह्रो हुन्छ भनेर। तपाईँलाई थाहा छ, हाम्रो बिहे भएपछि तपाईँ मेरो अगाडि धेरै पटक रोइसक्नु भएको छ, जसको कारण मलाई कति गाह्रो भएको होला।
हाम्रो बिहे भए पछाडि म तिम्रो अगाडि बसेर त दुई चारचोटि रोएँ हुम्ला, तर तिम्रो अगाडि बसेर म जति रोएको छु त्यसको चौगुना त तिम्रो पछाडि बसेर रोएको छु अनि एकान्तमा बसेर रोएको छु।
भयो, अब यो कुरा छोड्नुहोस्, बरु भन्नुहोस् त आज तपाईँलाई के कुराले मन बिजाएर यस्तो गर्नुभएको?
भयो, जे छ मनमै छ। सकेसम्म आफ्नो मन बिजाएको कुरा अरूलाई सुनाउन हुँदैन भन्ने सुनेको थिएँ।
भनेपछि तपाईँको नजरमा म अरू रहेछु होइन त?
रिता, भयो, अब मसित यही कुरामा झगडा गर्न नखोज।
के उल्टो खेद्न त
अहिले फेरि यही सानो कुरामा तिम्रो र मेरो झगडा पर्यो भने बहिनीले नराम्रो मान्छिन्।
ल ल भयो, अब आउनुहोस् यता। तर हेर्नुहोस् है, म तपाईँको श्रीमती हुँ। कुनै पनि श्रीमतीले आँखै अगाडि आफ्नो लोग्ने यसरी रोएर बसेको हेर्न सक्दैन।
सक्दैन, अरूले कहाँ सक्छन् त अरू।
त्यसैले यसरी अबदेखि मेरो अगाडि रुने होइन नि फेरि।
रिता, तिमीले त मलाई मेरो अगाडि बसेर नरुनुस्, मलाई गाह्रो हुन्छ भन्छौ, तर मधुले मलाई यस्तै गरी एकान्तमा एक्लै बसेर म रोएको बेलामा भन्ने गर्थिन्,
बसन्ते, के भयो तपाईँलाई?
केही भएको छैन, खै आँखामा धुलो पसेर हो कि के भएर हो, नराम्रोसित बिजायो।
मान्छेको जातलाई मन बिजाउँदा जति आँसु खस्छ त्यति आँखा बिजाउँदा खस्दैन नि बसन्ते। त्यसैले मसित यस्तो कुरा किन लुकाउनुहुन्छ? बसन्ते, बरु मैले भनेको मान्नुहुन्छ भने यसरी एकान्तमा आएर नरुनुहोस् अबदेखि। रुनै परे पनि मेरो काखलाई सिरानी राखेर मसँग सँगै बसेर रुनुस्। एकान्तमा रुँदा अरू कसैले तपाईँ रोएको देख्ने हो भने तपाईँलाई नामर्द भन्छन्, हुतियारा भन्छन्। त्यसैले जति रुन परे पनि मेरो काखमा बसेर रुनुस्। यसरी अरूले देख्ने गरी रुनु हुँदैन।
मलाई बुझ्न सक्ने मान्छे मध्ये रिता र मधुमा कति फरक छ। रिताले भन्छन् मेरो अगाडि बसेर नरुनुस्, मलाई गाह्रो हुन्छ। मधुले भन्ने गर्थिन् रुन परे पनि मेरै काखमा बसेर रुनुस्, अरूले देख्ने गरी रुन हुँदैन। हिजो मलाई अरूले देख्ने गरी रुन हुँदैन भनेर सिकाउने मान्छे हो मधु, तर आज उनी मसित टाढा हुँदा सायद एक्लै बसेर रुँदी हुन्। अनि उनलाई त पढ्न पनि आउँछ के रे। त्यसैले बिछोडका पीडाहरू गीत, गजल, कविता, मुक्तक अथवा कथाहरू बनाएर एकान्तमा बसेर कापीमा लेखेर मन बुझाएकी त होलिन् नि यति बेला।
मधु, तिमी यहाँ आएर के लेखेर बसेकी? उता घरमा बुवाले मधु कता गइहोलिन् भनेर चिन्ता लिएर बस्नु भएको छ।
हेर न ज्ञानु, म त घरमा बसेर किताब पढ्दा पढ्दा यहाँ आएर कथा लेख्न थालेकी।
ए, अब भनेपछि तिमी कथाकार बन्ने सोचमा छौ कि के हो?
एउटा गीत छ नि ज्ञानु, मायामा धोका खाएपछि गजलकार भए म भन्ने।
उही त्यही।
त्यसैले गीत, कविता, गजल, कथा जस्ता कुराहरू त बिछोडपछि निकै फुट्दो रहेछ नि।
त्यो त मलाई के थाहा। अनि कस्तो कथा लेखेकी छेउ, खै मलाई पनि सुनाउ त।
हस्, तिमीलाई सुनाउँछु अनि यो कापी बसन्तीको हातमा पुर्याउने जिम्मा तिम्रो ल।
बसन्तीलाई किन दिने?
उसले पढोस्, सिकोस् र केही कुरा बुझोस् भनेर।
उसलाई पढ्न लेख्न त आउँदैन, अनि तिमीले लेखेको कथा चाहिँ कसरी पढोस् त बिचराले?
हो त है, म त कस्तो ख्यालै नगरेको। बिचरालाई पढ्नै आउँदैन नि है।
हो नि, पढ्ने उमेरमा बिचरा अर्काको घरमा नोकर बनेर बस्यो।
त्यही त के, हेर न, आजसम्म बसन्ती मेरो साथमा हुन्थ्यो भने मैले उसलाई स्कुल पठाउँथे अनि अक्षर चिन्न सक्ने गराउँथे होला।
अब के गर्छौ त? तिमी जन्मेको 6 दिनमा भावी आएर तिम्रो भाग्यमा जति लेखेर गएका छन् त्यति मात्र तिम्रो हो। बाँकी जति रोइ कराई गरे पनि भाग्यमा लेखेको भन्दा धेरै थोरै केही पनि पाइँदैन।
खै के हो के, तर बसन्ती अर्काको भए पनि उसलाई मैले अलिअलि अक्षर चिनेर पढ्न जान्ने त गराउँछु गराउँछु।
अब यो उमेरमा ऊ कसरी स्कुल जान मान्थ्यो र?
छ्या, तिमी पनि कस्तो कुरा गरेकी के, पढ्न लेख्नलाई उमेरले छेक्छ र भने। उति बेला हाम्रो बाजे बजै स्कुल नगए पनि 50-55 वर्षको उमेरमा प्रौढ शिक्षा पढेर कति जान्ने हुनुभएको थियो। बसन्तीको त उति बेला बाजे बजैको जस्तो 50-55 वर्षको उमेर पुगेकै छैन। त्यसैले मैले उसलाई जसरी पनि स्कुल जाने गराउँछु।
बसन्ती अब घरबारे बनेर बसेको मान्छे हो मधु। त्यसैले तिमीले यसो गर्दा रिताको मनमा शङ्काको बाटो बन्न सक्छौ तिमी।
ह्या, जेसुकै होस्, मैले रिताको लोग्नेलाई खोज्न खोजेकी हुँ र बरु उसको लोग्नेलाई राम्रो मान्छे बनाउन खोजेकी हुँ।
ठिक छ नि त, त्यो तिम्रो विचार हो। अनि भर्खरै लेखेको कथा मलाई पनि सुनाऊ न।
हस्। सधैँ एउटै डालीमा सँगै बस्ने ढुकुरका जोडीहरू आज त्यो डालीमा एउटा पोथी ढुकुर मात्र एक्लै बसेकी छ।
गुड लगाउने समय आएपछि पोथी ढुकुर गुडका लागि आवश्यक पर्ने सामान खोज्न धेरै टाढा जान्छे। केही समयपछि फर्केर आउँदा सधैँ आफूहरू सँगै बसेको रुखको हाँगामा भाले ढुकुर भेटिँदैन। यताउता हेर्दै कराउँदै आफ्नो जोडी भाले ढुकुरलाई चिच्याई चिच्याई बोलाउँछे, तर भाले आउँदैन। त्यो दिन जङ्गलका हरेक रुखका डाली डालीहरूमा खोज्छे, तर भेटिँदैन। भोलिपल्ट पनि त्यसै गरी रुँदै कराउँदै खोज्न थाल्छे। त्यत्तिकैमा एउटा सुगा आफू बसेको रुखको डाली नजिकै बसेर भन्छ, हे पोथी ढुकुर, तिम्रो जोडीले त तिमीलाई छोडेर अरू कसैसित जोडी बनाइसक्यो, त्यसैले उसलाई नखोज, उसले बसाइ सरेर गइसक्यो, अब उसको सम्झनामा मात्र डाली रह्यो भन्दै सुगा भुर्र उडेर जान्छ। त्यसपछि पोथी ढुकुरलाई त्यो दिनदेखि आफ्नो जिन्दगी हावा, हुरी, झरी, बादल र असिना परेको जस्तै हुन्छ।
कति मार्मिक लेखेकी रहेछौ।
बसन्तीको यादमा डुबेर लेख्दा मार्मिक भएछ। त्यसैले आफैले कोरेको शब्दहरूले पनि आज आफैलाई रुवायो।
भयो, अब धेरै दुखी नबन, बरु हिँड घर जाऊँ। तिमी कता गयौ भनेर बुवा निकै आत्तिनु भएको छ।
हस्, हिँड न त।
ल आऊ।
शिशिर दाई, आज तपाईँ बाटोमा भेट हुँदाखेरि पनि मसित किन नबोल्नु भएको?
मलाई कसैसित बोल्नु छैन।
दाई, तपाईँलाई एक्कासी के भएर? मैले तपाईँलाई केही कुरामा मन दुखाएको जस्तो त लाग्दैन के रे?
कोनी
बहिनी, अहिलेलाई म लास्टै टेन्सनमा छु। तिमी पानी लिएर घर जाऊ, तिमीसित मैले पछि कुरा गर्छु।
दाई, मनमा त्यस्तो केही कुरा छ भने आफ्नो बहिनीलाई भन्न मिल्दैन र?
मिल्दैन, समय आएपछि बल्ल भनौँला। तिमीलाई मैले घर जाऊ भनेको, तर तिमीले पानीको गाडी बिसाएर मसँग किन किचकिच गर्न थाले कि?
किचकिच गरेको होइन दाई, तपाईँ बाटोमा बहिनीसित भेट हुँदा पनि नबोली हिँड्नुहुन्छ, अनि बहिनीको मन रुँदैन त?
ल ल, त्यस्तो केही नसोच, अहिले म अलिकति टेन्सनमा छु, त्यसैले अहिले तिमी घरतिर जाऊ, पछि म दिनमा एकपटक तिम्रो घरमा आउनेछु।
होइन, एक्कासी शिशिर दाइलाई के भएछ? टेन्सनमा छु भन्नुहुन्छ। त्यस्तो टेन्सन लिन पर्ने कारण त मैले खासै केही देखेकी छैन के रे। हे भगवान, जति पीडा दिन छ मलाई देऊ, तर मेरा दाइहरूलाई सधैँ खुसी राख।
रिता, बहिनी पँधेरातिर गएकी हुन् र?
अँ हो,
हो, पानी लिएर आउँदैछु नि।
तिमी पनि जर्किन लिएर सँगै जान पर्थ्यो नि।
तपाईँ पनि त जान सक्नुहुन्थ्यो नि। अलिअलि काममा व्यस्त हुने हो भने मनमा धेरै कुरा खेल्दैन। जति बेला पनि मनमा कुरा खेलाएर जिन्दगी चल्छ त?
सही हो, सही हो, सही हो, त्यही हो, त्यही हो।
चल्दैन नि चल्न त, तर मनमा जति कुरा खेलाउँदिन भनेर भन्छु उति धेरै मनमा कुराहरू खेल्दा रहेछन्।
खालि मनमा कुरा खेलेछ, मता मता हिँडेछ, काममा व्यस्त भयो भने त भइहाल्छ।
अनि गोठतिर गयौ त?
नाइ गएकी छैन। मलाई त तपाईँको पारा देखेर दिक्क लाएर यत्तिकै बसिराखेकी।
के पारा देख्यौ र त्यस्तो?
अनि किन आँगनको डिलमा एक्लै बसेर रुनु भएको त?
ए एउटै कुरा नगर, बरु बस्दै गर, म गोठतिर गएर आउँछु।
हस्।
घरमा हुनुहुन्न कि के हो?
नै हुनुहुन्न, गोठतिर जानुभएको छ। अनि हजुर पानी लिन जाँदा दाइलाई पनि सँगै लिएर जानुभएको भए हुन्थ्यो नि। हिजो र आज एक्लै पानी बोक्दा तपाईँलाई कति गाह्रो भएको होला।
मलाई केही गाह्रो हुँदैन भाउजू, बरु किन होला शिशिर दाइ रिसाउँदै घरतिर जानुभएको थियो। मैले पँधेराबाट आउँदै गर्दा बाटोमा भेटेकी थिएँ।
खै किन होला त? तपाईँले केही सोध्नु भएन?
सोध्न त सोधेको, म टेन्सनमा छु, तिमीसित पछि कुरा गर्छु भन्दै हुनुहुन्थ्यो के रे। सायद घरमा झगडा भएर पो हो कि।
त्यसो भए त्यही भएर होला। हेर, आजसम्म सँगै मिलेर बसेको मान्छे अहिले आएर किन झगडा गर्नु परेको होला शिशिर बाबुलाई पनि?
खै किन हो किन, अस्ति म जाँदा पनि दुई भाइ पिटापिट गर्छन् कि जस्तो गरे। त्यसपछि त मलाई कस्तो नरमाइलो लागेर हिँडिहाले। आज फेरि किन झगडा गर्नु परेको होला त शिशिर दाइलाई?
किनकि म चाहन्छु सकेसम्म आमालाई पनि अब यतै ल्याएर आऊँ, अनि हामीहरू छुटेर होइन जुटेर बसौँ।
बहिनीको भनाइअनुसार उतापट्टिको बाले आमालाई त यता आउनै दिँदैनन् अरे नि। अनि जबरजस्ती हामीले आमालाई कसरी ल्याउने भन् त?
मन भयो भने दाइ आफ्नो जन्म दिने आमालाई बोकेर ल्याएर भए पनि पाल्न सकिन्छ। बरु आमा पाल्न मन छैन भन्नुहोस् न सिधा सिधा।
शिशिर, त बढी नबोलै, हामीले कहिले भनेका छौँ र आमालाई हामी पाल्न सक्दैनौँ भनेर?
सिधै भन्न नसकेर मात्र हो, तर तपाईँहरूको मनमा कालो दाग छ भन्ने मेरो मनलाई थाहा छ।
शिशिर, तँलाई हामीले सानैबाट पाल्ने ताल्ने हुर्काउने काम सबै गरियो, त्यसैले तैँले हामी भित्र भएको कालो दाग अहिलेसम्म देखिनस्। तर आज एक्कासी आएर हामी कर्म दिने बाबुआमा जस्तै दाइ भाउजूको मनमा कसरी कालो दाग देखिस् भन् त?
ठिक छ, तपाईँ मेरो कर्म दिने आमा, उहाँ कर्म दिने बा, तर यथार्थमा तपाईँहरू मेरो दाइ भाउजू हो नि। त्यसैले देवरसँग बोल्दा अलि विचार पुर्याएर बोल्नुहोस् भाउजू। कर्म दिने आमा हो भन्दैमा देवर भाउजूको यथार्थ नातालाई भुलेर तत्त मोमो गर्न पाउनुहुन्न।
ठिक छ, तँलाई तेरी आमाले छोडेर गएदेखि एक वर्षको उमेरबाट गुमुत स्याहारेर हुर्काएकी हुँ शिशिर मैले। मलाई लाग्थ्यो तैँले सबै कुरा थाहा पाइसकेपछि पनि तैँले मलाई आमा र दाइलाई बा मान्नेछस्,
तर त्यसको उल्टो भयो।
तर अर्काको कोखबाट जन्मिएको सन्तानलाई आफ्नै कोखबाट जन्मिएको सन्तान बनाउँछु भन्नु व्यर्थै रहेछ। सुन्न त सुनेकी थिएँ, वन कुखुराको चल्लालाई घर कुखुराको चल्लासँग सँगै घरमा ल्याएर पाले पनि अनि घर कुखुराको चल्ला र वन कुखुराको चल्लालाई एउटै माउले सँगै हुर्काए पनि ठुलो भएपछि वन कुखुराको चल्लाले आफूलाई हुर्काएको आमालाई बिर्सेर जङ्गलतिरै जान्छ रे।
सुन्या रहेछ र थाहा रहेछ।
नभन्दै तैँले पनि आज त्यस्तै व्यवहार देखाइस्, ठिकै छ।
शिशिर, तेरी भाउजू त तेरी आमा बन्न सकिनन्, तर त र म भनेको हाम्री आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको आफ्नै दाजुभाइ हौ नि त। त्यसैले तैँले भाउजूको कुरा नसुने पनि मेरो त कुरा सुन।
मैले अब कसैको कुरा सुन्दिनँ। मैले भनेको मान्नुहुन्छ भने आमालाई अब छिट्टै ल्याएर यही घरमा राखौँ, होइन भने आजदेखि यो घरमै बस्दिनँ म।
अनि नबसेर कहाँ जान्छस् त?
बसन्ते दाईको घरमा गएर बस्छु, अनि आमालाई पनि उतै ल्याएर राख्छु।
ठिक छ, जहाँ जान छ जा, तर तँलाई सानै उमेरदेखि आफ्नै सन्तान मानेर हुर्काएको दाई भाउजूको जति मन दुखाएको छस् नि, यसै गरी एक न एक दिन तेरो बसन्ते दाई र रिता भाउजूको मन पनि पक्कै दुखाउने छस्। त्यसबेला हामी जतिको सजिलो तरिकाले उनीहरूले तँलाई माफ दिने छैनन्।
भयो, अब धेरै कुरा नगर्नुहोस्, मेरो एउटै कुराको जवाब दिनुहोस्, आमालाई यतै ल्याएर राख्ने कि नराख्ने?
नराख्ने। एकपटक हाम्रो बासँग छोडपत्र गरेर गएको मान्छेलाई फेरि यतै ल्याएर राख्न मिल्दैन हामीले।
शिशिर, तैँले यति कुरा बुझ, हामीले तैँले भने जस्तै सबै कुरा मान्यौँ भने यो समाजले हामीलाई राम्रो मान्दैनन्।
दाइ।
तपाईँ जस्तो पापीको घरमा मलाई एकछिन पनि बस्नु छैन। अब म आजै जान्छु तपाईँहरूको घर खाली गरेर।
जान त, तर यसरी जाने मान्छेले मुखमा जे आउँछ पापी सापी दुनियाँ भन्न पाउँदैनस्, बुझिस्?
बुझे, सबै कुरा बुझे। एउटा जन्म दिने आमालाई पाल्न नसक्ने मेरो नजरमा मात्रै होइन, सबैको नजरमा तपाईँ पापी हुनुभयो, बुझ्नुभयो?
लौ न बुढो, शिशिर त साँच्चीकै जान्छ कि के हो? गएर सम्झाउनुहोस् न।
बरु पशुलाई सम्झाउन सकिन्छ, तर त्यस्तो भेडोलाई सम्झाउन सक्दिनँ मैले।
ओहो
जान दे, जहाँसुकै जाओस्।
उसले जेसुकै सोचोस्, तर मैले आजसम्म उसलाई आफ्नो सन्तान मानेकी छु।
कडा डायलग
त्यसैले एउटा सन्तानले आफ्नो आमाको काख छोडेर जाँदा जति पीडा त्यो आमालाई हुन्छ नि, त्यति नै पीडा मलाई पनि हुन्छ बुढा। त्यसैले बिन्ती छ बुढो, शिशिरलाई सम्झाउनुहोस् न।
सक्दिनँ मैले, यस्ता घमण्डीलाई आफै चेताएपछि थाहा पाउँछन्। यस्तालाई हाम्रो माया नपचेको, कुकुरलाई घिउ पत्दैन भनेर सुनेको थिएँ, त्यसलाई त्यस्तै भएको।
छ्या, के गर्ने होला त? बरु यो समाजले जेसुकै भनोस्, त्यसको आमालाई यतै ल्याएर राखौँ न त। आखिर उसको आमा पनि तपाईँकै आमा हो क्यारे।
अब यस्तो काम गरेर समाजको अगाडि नराम्रो बन्न सकिँदैन राधा, त्यसैले छोड यो सब कुरा, जेसुकै होस्।
छ्या, शिशिर कतै नगए त हुन्थ्यो नि, यो हिँडिहाल्यो भने बर्बाद हुन्छ। के गरेको होला यसले भित्र गएर?
ल, बुवा त घरमा हुनुहुन्न त ज्ञानु।
सायद तिमी कता गयौ भनेर खोज्न जानुभएको होला। अघि तिमीलाई घरमा नदेख्दा त निकै आत्तिनु भएको थियो।
किन यस्तो गर्नु भएको होला त? आखिर म जहाँ गए पनि घर आइहाल्थेँ नि।
त्यस्तो होइन मधु, अस्ति नै तिमीले बसन्तीको बिहे भयो भन्ने कुरा थाहा पाउँदाखेरि जे जे हरकत गरेकी थियौ, त्यो दिनदेखि बुवा एकदम आत्तिनु भएको छ।
छ्या, किन यस्तो गर्नु भएको होला? आउनु होला नि एकछिनमा है।
आउन त आउनुहुन्छ होला नि, तिमी बस्दै गर है, म चिया पकाउँछु।
हस्। उति बेला त दिनको यति बेला हुँदासम्म बसन्ती र मेरो फोनमा 4-5 पटक कुरा हुन्थ्यो, तर आज अर्कैको हो भन्ने थाहा हुँदा हुँदै अझै पनि मेरो मनले किन बसन्तीलाई नै खोज्छ होला त? एकपटक फोन गरौँ भने उसको घर बिग्रिन्छ कि भनेर सोच्न पर्यो, नगरौँ भने उसको यादहरू छेउमै आएर जिस्क्याउन थाले। जे पर्यो पर्यो, एकपटक फोन गरेर सन्चो बिसन्चो मात्र सोध्छु।
हेलो,
सन्चै हुनुहुन्छ?
ठिक छु। अनि तिमीलाई?
मलाई पनि ठिकै छ। अनि रितालाई कस्तो छ त?
उसलाई पनि ठिकै छ। अनि तिमी कता छेउ त?
घरमै छु। एकपटक साह्रै फोन गर्न मन लागेर फोन गरेकी। तपाईँलाई अप्ठ्यारो त पर्दैन नि?
के को अप्ठ्यारो पर्ने हो र?
पहिला जस्तै तपाईँको बोली सुन्न मन लागेर फोन गर्न कहाँ पाउँछु र मैले? अहिले त तपाईँसँग बोल्न पनि मैले 1000 पटक सोच्नु पर्ने दिन आएको छ।
छ।
किन नि?
किनकि म चाहन्छु मेरो कारणले तपाईँको घर नबिग्रियोस् अनि म जस्तै एउटा नारीको जिन्दगी बर्बाद नहोस् भनेर। किन नबोल्नु भएको?
यत्तिकै। ठिक छ, चिन्ता नगर, बरु एकपटक भेटौँ न।
अब हामी भेट्ने बस्ने भनेको अर्को जुनीमा हो बसन्ते। यो जुनीमा अब हामी भेट्नु सँगै बस्नु भनेको एउटा नारीको जिन्दगी बर्बाद गराउनु हो। किन मसित भेट्न मन लागेको छ हो?
अँ,
अब आफ्नो मनलाई बलियो बनाउनुहोस्। सकेसम्म हामी नभेटेकै राम्रो हुन्छ। भेट्न बस्न र तपाईँसँग डाको छोडेर रुन त मलाई पनि कति मन लागेको छ कति, तर अहिले त्यसो गर्न मिल्दैन नि त।
चिन्ता नगर्नु ल, सकेसम्म रितालाई खुसी राख्नु। कुनै पल मेरो बेसकरी याद आयो भने रिताको अनुहारमा हेरेर मेरो अनुहार सम्झेर उनको अगाडि खुसी भइदिनु। अनि कहिलेकाहीँ मलाई सम्झिँदै गर्नु नि फेरि।
कहिलेकाहीँ मात्र होइन, मुटुको हरेक धड्कनमा सम्झिरहेको हुन्छु।
सधैँ।
भयो, अब अहिलेलाई फोन राखे। धेरै बेर कुरा गरेको रिताले थाहा पाइन् भने उनको मनमा शङ्काको बिउ बन्न सकिन्छ।
आफ्नो ख्याल राख ल।
हस्, अहिलेलाई राखे है।
हस्।
बसन्ते,
कोसँग बोलेको?
फोनमा कोसित कुरा गर्नुभएको नि?
मधुले फोन गरेको।
डराउनु पर्दैन के, मधुसित कुरा गर्नुभएको हो? अनि यति भन्न किन डराउनु भएको त? मधुलाई फोन सायद हजुरले गर्नुभएको थियो होला होइन?
होइन, उतैबाट आएको थियो।
उताबाट आएको थियो भने अहिलेसम्म घरमा बस्दा किन आएन त? जब तपाईँ गोठतिर आउनुभयो त्यसपछि ठ्याक्कै मधुको फोन कसरी आउँछ?
हे भगवान,
बरु आफैले गरेको हुँ भनेर भन्नु न, किन कुरा लुकाउनुहुन्छ?
छ्या, कस्तो हो के, मधुले नै उतैबाट गरेकी थिए।
अझै पनि त्यो मधुले फोन गरिराख्न उसको तपाईँ को हो र?
रिता, तिमी फेरि यहाँ मसित झगडा गर्न आएकी हौ?
झगडा गर्न खोजेकी होइन, तपाईँ मेरो लोग्ने हो। आफ्नो लोग्ने लुकी लुकी पर स्त्रीसँग फोनमा कुरा गर्दा किन र के का लागि फोन गरेको हो भनेर प्रश्न उठाउने अधिकार हुन्छ एउटा स्वास्नीलाई। हो, मैले पनि त्यही भएर प्रश्न गरेकी हुँ तपाईँलाई।
भइगयो नि त, अबदेखि मधुको फोन म एक्लै भएको बेलामा कहिल्यै नउठाम्ला, तिमी सँगै भएको बेलामा मात्रै उठाम्ला। एकपटकलाई सरी, अब फेरि तिमीले यही कुरालाई लिएर झगडा गर्न नखोज त।
ठिक छ, अनि के भन्थे त मधुले?
सबै कुरा तिमीलाई भन्न पर्छ र? यो सानो मोबाइलमा रेकर्ड गर्न मिल्ने भए रेकर्ड गरेर सुनाउने थिएँ, तर के गर्नु, रेकर्ड गर्न नमिल्दो रहेछ।
केही न केही त भनी होला नि।
भनेकी थिए, धेरै कुरा भनेकी थिए।
के भनेकी थिए त, भन्नुहोस् छिटो।
अब रितालाई दुःख नदिनु, सकेसम्म उनलाई खुसी राख्ने कोसिस गर्नु, अनि मेरो कारणले गर्दा तपाईँहरूको घरबार बिग्रेको सुन्न नपरोस्, यस्तै यस्तै धेरै कुराहरू भन्दै थिए। भयो अब त?
झुट, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
रिता, तिमीले सधैँ मेरो दिमाग खराब गर्ने काम नगर त।
मधुसित बोल्दा हो तपाईँलाई खुसी र आनन्द मिल्ने, मसित बोल्दा त जहिले तपाईँलाई दिमाग खराब भइहाल्छ नि।
रिता, बरु तिमीले मलाई मुसाको दबाई किनेर खान देऊ, म हाँसी हाँसी खान्छु, तर यसरी सानोतिनो कुरामा झगडा गर्ने काम नगर के। तिमीले अहिले मसित जे जे कुरा सोचेर झगडा गरेकी छेउ नि, तर मधुले त्यस्तो सोचेर मलाई फोन गरेकै होइन। तिमीले यो कुरालाई पत्याउ या नपत्याउ, किनकि मधु एउटा बुझ्ने मान्छे हो र उसले जस्तोसुकै परिस्थितिलाई पनि त्यही अनुसार मिलाएर त्यही अनुसार अँगालेर अगाडि बढ्न जानेकी छे र तिम्रो र मेरो सम्बन्धको बारेमा पनि राम्रोसँग बुझ्न सक्छ उसले, तिमी जस्तो अबुझ होइन त्यो।
हो, बुझ्ने मान्छे तपाईँ के मधु हो, अबुझ त मै हो। भयो अब त।
हे भगवान, बरु मलाई पुक्लुक्कै मार, तर पटक पटक मलाई यसरी जिउँदै मारेर किन राखिरहन्छौ?
मधु, अघि नै तिमी फोनमा बोले जस्तो लागिरहेको थियो, कोसँग हो नि?
बसन्तीसित।
ए, बसन्तीसित पो हो? अनि के कुरा भयो त?
केही कुरा भएन। उसको बिहे भएदेखि मसँग खुलेर बोल्नै खोज्दैन, बोल्दा बोल्दै निराश हुन्छ।
उसलाई पनि त डर होला नि, तिमीसित फोनमा कुरा गर्दाखेरि रिताले शङ्का गर्छिन् कि भनेर।
एउटा कुरा भनौँ?
भन न।
मलाई लाग्छ बसन्ती आफ्नो बिहेदेखि पटक्कै खुसी छैन।
खुसी पनि कसरी होस् त? उसकी सौतेनी आमा र उसका मामा भनाउँदाले जबरजस्ती बिहे गरिदिएका हुन्।
अहिले उसलाई आफ्नै जिन्दगी निलौँ कि ओकेलौँ जस्तै भएको होला।
खै के हो के, जस्तो सुकै भए पनि उसले रितालाई माया गरे हुन्थ्यो क्यारे। हुन त त्यो आइमा यहीँ आएर मलाई बेसगरी थर्काएर गएकी हो, सम्झिँदा पनि मलाई त रिसै उठेर आउँछ। तर ऊ पनि त म जस्तै नारी हो भनेर चित्त बुझाउनै पर्यो।
त्यही त मैले भनेको मान्छे हो भने बसन्तीसित फोनमा बोल्ने काम अलिक कम गर्दै लैजाऊ।
यो कुरा तिमीले सिकाउनु पर्दैन ज्ञानो, मलाई थाहा छ बसन्तीसित पहिला जस्तो बोल्नु हुँदैन भनेर। अझ मैले चाहेकी भए त बसन्तीको घरमा गएर बस्न सक्थे अनि रितामाथि हक जमाउन सक्थे। तिमीलाई थाहा छ त्यो घरमा रिता भन्दा पहिला म बुहारी बनेर बसेकी हुँ। तर यो सब कुरा बिर्सेर म अहिले संयमित भएकी छु र उनीहरूको घरबार बसोस् भन्ने चाहेकी छु।
मलाई थाहा छ मधु, तिमी धेरै बुझेकी छेउ अनि यस्ता कुराहरूलाई सजिलै बुझ्न सक्छौ। तर मैले भनेको मान्छे हो भने बसन्तीसित फोनमा कुरा गर्दाखेरि एक दुई दिन बिराएर मात्र कुरा गर्ने गर।
त्यो कुरा विचार गरौँला। बरु बुवा कहाँ जानु भएको होला?
फोन गर नि त एकपटक।
बुवा मम्मी
अघि बसन्तीसँग कुरा गरेदेखि धेरै पटक गरे तर लाग्दैन, कहाँ जानु भएको होला त?
भेट्न जेलमा।
चिन्ता नगर, आऊ भित्र जाउँ, चिया खाएको भाँडाकुँडाहरू माझेर कतै जाम्ला नि हेर्न बुवालाई।
हस्।
बसन्तीको उता छुट्टै आफ्नै पीडा छ भने मधुलेको आफ्नै छुट्टा पीडा छ होइन। बसन्तीलाई बुढी चाहिँले के चिज गरेर पीडा छ, यता अब बसन्तीलाई के भयो होला कसो भयो होला भन्ने पीडा मधुलाई छ भने अब यस्तो अवस्थामा यिनीहरूले कसरी अगाडि बढ्लान् त? एकअर्कालाई बिर्सिनु पर्ने बाध्यता हुन्छ या के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले कमेन्ट मार्फत जानकारी